सिधा छु म। नमस्कार, म रमेश प्रसाई। म धेरै दिनदेखि चाहेर पनि फेसबुक लाइभमा आउन सकिनँ, कारण मेरो व्यक्तिगत समस्याको कारणले गर्दा विगत 2 महिना अघिदेखि मेरो फेसबुक लाइभ गरिदिने मेरो साथी जीवन विष्ट मसँग छैन। र अर्को कारण चाहिँ के भने मलाई लाग्छ जुन विषयमा जो जति जान्दछ त्यो विषयमा त्यसले त्यति मात्र बोल्नुपर्छ। त्यसकारण मैले यो कोरोना सङ्कटको विषयमा हतपति बोलिनँ, किनकि यो कोभिड-19 भन्ने भाइरसको विषयमा मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। यो नितान्त प्राविधिक र प्राकृतिक सङ्कट हो जुन सारा संसारलाई आइलागेको छ। आलोचना गर्न वा आवाज उठाउनको लागि यो कुनै राजनैतिक अपराध, मानवीय गल्ती वा भ्रष्टाचार होइन। आज सारा विश्व नै लकडाउनको अवस्थामा छ। त्यसै पनि यो समय भनेको बकबके गफाडीहरूबाट बच्ने समय हो। नितान्त स्वास्थ्यकर्मीहरूको, प्रोफेसनल स्वास्थ्यकर्मीहरूको सल्लाहलाई सुन्ने र लकडाउनलाई इमान्दारीपूर्वक पालना गरेर आफू र आफ्नो परिवारको सुरक्षामा योगदान गर्ने समय हो यो। केही फुर्सदिला अज्ञानी गफाडीहरूलाई कोरोना जस्तो सङ्कट पनि टाइम पास गर्ने साधन बनेको छ। रक्सी चुरोट खाएर कोरोना लाग्दैन। ट्वाक प्रेमी मित्रहरूले फेरि अर्को एउटा धोक्ने बहाना पाए, यो उनीहरूको बहाना बाहेक केही पनि होइन। अर्का केही अन्धविश्वासीहरू निस्के, सुन्दै नसुनेका भाषामा मन्त्र जपेर कुनै तथाकथित देउताको नाममा कोरोनालाई नर्क पठाइदिने रे। ती अन्धविश्वासीका त्यस्ता मन्त्रले कोरोना उछिटिएर नर्कतिर जाने भए आज युरोप अमेरिकामा किन कोरोनाको कारणले भक्का भक मानिसहरू मरिरहेका छन्? यस्ता हल्लाहरूलाई इग्नोर गर्ने समय हो यो, यस्ता बकवासहरूबाट बच्ने समय हो। अर्को थरी हल्लाहरू पनि फैलिन थालेका छन् अहिले। कहिले दमकमा फलानुलाई कोरोना लाग्यो रे, कहिले चितवनमा 4 जनालाई कोरोना लाग्यो रे, कहिले काँकरभिट्टामा, कहिले धरानमा कोरोनाको पेसेन्ट फेला पर्यो रे। बकवास। कोरोना जाँच्ने किट जम्मा काठमाडौँको टेकु स्थित सरुवा रोग नियन्त्रण अस्पतालमा मात्रै छ र अहिले 3वटा अस्पताल, वीर अस्पताल, धरान अस्पताल, बीपीकेएचएस र धुलीखेल अस्पतालमा पुग्ने प्रोसेसमा छ। अनि जहाँ कोरोना परीक्षण गर्ने किट नै छैन, उपकरण नै छैन, त्यहाँ फलानुलाई कोरोना लाग्यो, कोरोनाको पेसेन्ट भेटियो भनेर के अनुहार हेरेर कोरोनाको पेसेन्ट पत्ता लगाउने अन्तर्यामी जन्मियो यो देशमा? त्यसकारण यस्ता हल्लाहरूलाई इग्नोर गरौँ र यस्ता हल्ला फैलाउनेहरूलाई रोकौँ। म पनि सायद अज्ञानताको कारणले होला कोरोनालाई असाध्यै मामुली सम्झिरहेको थिएँ। म सोच्थेँ यो त रुगाखोकी जस्तै त हो नि, के फरक पर्छ र। तर जब कोरोना सम्बन्धी तथ्य र तथ्याङ्कहरू पढ्न थालेँ, जब ती सूचनाहरू प्राप्त गर्न थालेँ, त्यति बेला मैले कोरोनाको सङ्कट, विश्वले भोगिरहेको यो आपतलाई बुझेँ। आज म तपाईँलाई केही तथ्याङ्कहरू सुनाउन चाहन्छु। हुन त यी तथ्याङ्कहरू तपाईँले पढिसक्नु भएको पनि हुनसक्छ, तर म पनि फेरि एकपल्ट दोहोऱ्याउँ। मैले आजभन्दा 7 दिन अगाडि पढ्दा, लेटेस्ट अपडेट हेर्दा अमेरिकामा, विश्वको सबैभन्दा उत्कृष्ट स्वास्थ्य सुविधा रहेका देशहरूमध्येको अमेरिकामा आजभन्दा 7 दिन अघि कोरोनाबाट मृत्यु हुने पेसेन्टहरूको सङ्ख्या 272 थियो र आज 7 दिनपछि आज मैले पढ्दा त्यो सङ्ख्या 1300 पुगिसकेको छ। 3 दिन अघिको समाचारमा मैले पढ्दा यो मृत्यु हुनेको सङ्ख्या विश्वभरि 17,000को आसपासमा थियो र 3 दिनपछि बढ्दै आज 22-23 हजार नागिसकेको छ। त्यसकारण यो सङ्कट असाध्यै धेरै भयावह छ। त्यसकारण पनि यो लकडाउन जरुरी थियो, छ। सरकारले पहिलोपल्ट सही समयमा सही काम गरेको छ। हुन त केही कुरामा सरकार चुकेको पनि छ। आज पनि स्वास्थ्य कर्मीहरूसँग, तपाईँ हाम्रो जाँच गर्ने स्वास्थ्य कर्मीहरूसँग यो देशमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पनि छैनन्, आफूलाई बचाउने उपकरणहरू पनि छैनन्। ती स्वास्थ्य कर्मीहरूले कुन सङ्कटमा, कुन भयावह अवस्थामा बिरामीको परीक्षण गरिरहेका होलान्, हामी सोच्न पनि सक्दैनौँ। के सरकारले जब कोरोना चीनमा फैलिरहेको थियो महामारीको रूपमा, त्यति बेलै PPE global tender गरेर आयात गर्नुपर्ने थिएन, फास्ट ट्र्याकबाट PPE मगाउनु पर्ने थिएन? हुन त हाम्रा स्वास्थ्य मन्त्रीलाई कोरोनाको सङ्कटभन्दा पनि बढी आफ्नो घरमा आएका पाहुनाहरू बढी जरुरी थिए। त्यसको पनि हिसाब किताब त हुने नै छ। आगामी चुनावमा उनका मतदाताले बिर्सेछन् भने पनि हामी बिर्सिन दिँदैनौँ। खैर, अहिले यो कसैको आलोचना गर्ने समय होइन। अहिले यो सबैले एकजुट भएर इमान्दारीपूर्वक लकडाउनको पालना गर्ने समय हो। अहिले बरु महावीर पुनले, देशभक्त वैज्ञानिक महावीर पुन, जसले आफ्ना पुरस्कारहरू रोमन मेगासेसे अवार्ड जस्तो पुरस्कार पनि लिलामीमा राखेका छन् देशमा राष्ट्रिय आविष्कार केन्द्र बनाउनका लागि, उनै महावीर पुनले घोषणा गरेका छन् कि म स्वदेशी उत्पादनबाट पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE बनाउन सक्छु भनेर।
म महावीर पुनको यो हिम्मतलाई, यो साहस र सृजनालाई सलाम गर्न चाहन्छु, बधाई दिन चाहन्छु र सरकारसँग आह्वान गर्न चाहन्छु कि विदेशबाट इक्विपमेन्टहरू मगाउँदै गरौँला, तर पहिला यसरी स्वदेशी उत्पादन गर्न चाहने सर्जकलाई पनि सम्मान गरौँ, प्रोत्साहन गरौँ। र अरू धेरै कुराहरू छन् जसको तयारीमा सरकारले सोच्न नभ्याएको पनि हुन सक्छ। यति बेला शान्ति सुरक्षा असाध्यै टड्कारो चुनौती छ। चैत वैशाखको समय छ, देश लकडाउनमा छ। यदि यति बेला कतै आगलागी भयो भने, यदि यो सङ्कटको फाइदा उठाएर कतै चोरी डकैती जस्ता जघन्य अपराधहरू भयो भने, त्यसकारण शान्ति सुरक्षामा असाध्यै धेरै ध्यान दिन जरुरी छ। र सबैभन्दा बढी जरुरी छ हामीले आफ्नो र आफ्नो परिवारको सुरक्षामा ध्यान दिन र त्यसको लागि लकडाउनको पालना गर्न, आफ्नो घरमा सुरक्षित बस्न। तपाईँले यी तथ्याङ्कहरूबाट केही बुझिसक्नुभयो होला जसरी मैले बुझेको छु। यो अत्यन्तै धेरै जरुरी छ। तपाईँ आफू स्वस्थ हुनुहोला, जवान हुनुहोला, बलियो हुनुहोला, तपाईँको प्रतिरोधक शक्ति असाध्यै राम्रो होला, तर एउटा मान्छेले सङ्क्रमित भएर एक हप्तामा सयौं मानिसहरूलाई सङ्क्रमित गराउन सक्ने रहेछ यो रोग। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार यो रोग लागेर 67 दिनमा 1 लाख सङ्क्रमितहरू पुगेछन्, त्यसपछि 2 लाख 20 दिनमा र त्यसपछि 3 लाख जम्मा 4 दिनमा पुगेछन्। आगो जसरी फैलिँदो रहेछ यो अलक्षिणा भाइरस। त्यसकारण यति बेला हामीले कोरोना विरुद्ध फाइटर बन्ने हो, लकडाउनको पालना गरेर कोरोना विरुद्धको लडाइँमा यो फाइटर बन्ने समय हो। जताततै डुलेर दौडेर हिँडेर कोरोनाको कुरियर बन्ने समय होइन। हामीले गरेको सानो लापरवाही पनि हामी र हाम्रो परिवारको लागि घातक हुन सक्छ। त्यसकारण यति बेला लकडाउनको पालना गर्न असाध्यै धेरै जरुरी छ। म विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, तपाईँले यति बेला नेपालको चिन्ता नगर्नुहोला, आफ्नो घरको चिन्ता नगर्नुहोला, किनकि विपदको समयमा माड काटेर पनि बाँडेर खाने परम्परा हो हाम्रो। हामी त आफ्नो घरमा छौँ, आफ्ना छर छिमेकीहरूको छायामा छौँ, तर तपाईँ त देशभन्दा धेरै टाढा हुनुहुन्छ। यति बेला तपाईँले देश सम्झिरहनु भएको होला। यति बेला कम्तीमा यति बेला आफ्नो नेपाली समाजसँग, वरिपरि रहेका नेपाली साथीहरूसँग सम्पर्कमा रहनुहोला। यति बेला कसैलाई पनि एक्लोपन महसुस हुन नदिउँ। र अर्को कुरा, अहिले दैनिक न्यून आय भएका मानिसहरूलाई राहत दिने कुरा चल्दैछ। यो राहत दिन कुनै गाह्रो छैन। यो राहतको दुरुपयोग रोक्नका लागि, राहतको दुरुपयोग नहोस् भन्नका लागि प्रत्येक वडाका वडा अध्यक्ष, वडा सदस्य जस्ता जनप्रतिनिधिहरू असाध्यै धेरै क्रियाशील हुन जरुरी छ। स्काउट, रेड क्रस जस्ता संस्थाहरू प्रयोग गरेर स्वयंसेवकहरू पनि परिचालन गर्न सकिन्छ। अझ प्रत्येक घरबाट, प्रत्येक वडामा प्रत्येक घरबाट एक एकजनालाई किनमेल गर्न अनुमति दिने र उसलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि दिने, उपकरणहरू वडा वडामा बाँड्ने र एक एकजनालाई परिवारबाट नाम टिपेर किनमेलको अनुमति दिएर यतिदेखि यति समयसम्म पसल खुल्ने भनेर वडा कार्यालयले पनि निर्धारण गर्न सक्छ। त्यतिको जोखिम हामीले छानेका जनप्रतिनिधिहरूले लिनै पर्छ र यसरी हामी कोरोना विरुद्धको लडाइँमा एकजुट भएर अग्रसर हुन सक्छौँ, क्रियाशील हुन सक्छौँ। म अन्त्यमा यति मात्र भन्न चाहन्छु, मैले अघि पनि भने मलाई कोरोनाको विषयमा त्यति मात्रै थाहा छ जति तपाईँलाई थाहा छ। र जोसेफ गोएबल्सको थ्योरीले भन्छ, गोएबल्सले भनेका छन् कि एउटै कुरा 10 पल्ट दोहोऱ्यायो भने मान्छेको दिमागमा सत्य सिद्ध हुन्छ भनेर। त्यसकारण तपाईँले सुन्दै आएको कुरा, धेरैले भनेको, धेरैले चिच्याई चिच्याई भनेको कुरा म पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु। सुरक्षित रहौँ, सेनिटाइजर वा साबुन पानीले हात सफा गरौँ, नाक मुखमा हात भरसक नलैजाउँ, सोसल डिस्टेन्सिङ कायम गरौँ, कम्तीमा 3 फिटको दूरी कायम राखौँ, सुरक्षित रहौँ र हाम्रो परिवारलाई सुरक्षित राखौँ, देशको सुरक्षामा योगदान गरौँ कोरोनाबाट। जय देश, पराजय।